नमस्ते, आज हामी एउटा यस्तो प्रश्नको बारेमा कुरा गर्दैछौँ जुन सायद धेरैको मनमा होला। किन हामी यति धेरै मेहनत गर्दा पनि कहिलेकाहीँ हार्छौँ? आखिर के हो त यसको कारण? आउनुहोस्, यसको गहिराईमा जाउँ। तपाईहरूले पनि सोसियल मिडियामा देख्नु भएकै होला नि, हैन? केही महिनाको लागि गायब हौँ अनि सफल भएर फर्क भन्ने ट्रेन्ड। तर के साँच्चै यति सजिलो छ त? के यो कुनै जादुको छडी हो कि एउटा फ्लिटिङ ट्रेन्ड मात्रै? ल, यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा आउँछ। जित्नको लागि पहिले हार्नुको कारण बुझ्नुपर्छ। हो, सफलताको बाटोमा पहिलो पाइला नै यही हो, आफ्नो असफलतालाई चिन्नु। त्यसो भए अब सुरु गरौँ हाम्रो खोजी। हामी यहाँ कुनै सर्टकटको कुरा गर्न आएका होइनौँ, किनभने जीवनमा खासै सर्टकट हुँदैन, होइन त? हामी त त्यो गहिरो कारण खोज्नेछौँ जहाँ मान्छेहरू साँच्चै अड्किरहेका हुन्छन्। सोच्नुहोस् त, कुनै यात्रामा निस्किँदै हुनुहुन्छ, तर साथमा नक्सा छैन, कता जाने थाहा छैन। हो, जीवनको यात्रामा पनि धेरैले यही गल्ती गर्छन्, बिना कुनै नक्सा, बिना कुनै दिशा, अनि हराउनु त स्वाभाविक नै भयो नि। पहिलो कारण, कुनै फिक्स्ड टाइम टेबल नहुनु। अब सफल मान्छेहरूको कुरा गरौँ न। इलन मस्कलाई नै हेरौँ, हप्तामा 100-120 घण्टा काम, सोच्दा पनि अचम्म लाग्छ हैन? तर त्यति गर्दा पनि उनी परिवार, एक्सर्साइज अनि सिक्नको लागि समय निकाल्छन्। कसरी? किनभने तालिका भनेको पिंजडा होइन, यो त स्वतन्त्रताको औजार हो। यसले समयलाई हाम्रो नियन्त्रणमा ल्याइदिन्छ। अब दोस्रो कारणमा जाउँ। यो पनि एकदमै सामान्य तर शक्तिशाली छ। तपाईँको लक्ष्य कतै लेखिएको छैन। आउनुहोस्, यसलाई एउटा सानो कथाले अझै स्पष्ट पारौँ। चर्चित मोटिभेसनल स्पिकर सोनु शर्माको एउटा घटना छ। एकपटक उनका साथीले सोधे, तिम्रो लक्ष्यहरूको लिस्ट खोइ? सोनु शर्मासँग कुनै लिस्ट थिएन। तब उनका साथीले भने, यदि तिमीसँग लक्ष्यको लिस्ट छ भने तिम्रो जीवन 100% बदलिन्छ। हेर्नुहोस् त, कति सामान्य कुरा, तर यसले नै जीवन बदल्ने शक्ति राख्छ। यो कुराले मलाई सधैँ सोच्न बाध्य बनाउँछ। हामी एउटा घर बनाउनु पर्यो भने इन्जिनियर खोज्छौँ, नक्सा बनाउँछौँ, महिनौ योजना बनाउँछौँ, हैन? हरेक कोठा कस्तो हुने भनेर सोच्छौँ। तर हाम्रो जिन्दगी, जुन त्यो घरभन्दा कैयौँ गुणा महत्त्वपूर्ण छ, त्यसको लागि कुनै योजना नै छैन। अधिकांश मानिसहरूले आफ्नो जीवन भाग्यको भरमा छोडिदिन्छन्। यो कस्तो अचम्मको कुरा। ल, मानिलियौँ नक्सा पनि बन्यो, योजना पनि तयार भयो, तर गाडीमा तेलै छैन भने के त्यो गाडी गुड्छ त? गुड्दैन नि। हो, हाम्रो जीवनको यात्रामा त्यो तेल भनेको के हो त? त्यो हो हाम्रो भित्री आगो, हाम्रो ड्राइभ र हाम्रो निरन्तरता। यो बिना संसारकै उत्कृष्ट नक्सा पनि एउटा कागजको खोस्टो मात्र हो। अब आफैलाई एउटा प्रश्न सोधौँ न। जित्ने चाहना त सबैलाई हुन्छ, तर जित्नै पर्ने आवश्यकता के हो? त्यो भित्री कारण के हो जसले तपाईँलाई हरेस खान दिँदैन? तेस्रो कारण यही हो, सफल हुनुपर्ने बलियो कारणको अभाव। जबसम्म त्यो किन एकदमै शक्तिशाली हुँदैन, तबसम्म बाटो जतिसुकै सफा भए पनि हिँड्न मन लाग्दैन। तपाईँको वाइ जति ठूलो हुन्छ, तपाईँको प्रयास पनि त्यति नै ठूलो हुन्छ। यो एउटा नबदल्ने नै नियम हो। अनि चौथो कारण, यो त झन् धेरैले सामना गर्ने समस्या हो, कन्सिस्टेन्सी अर्थात् निरन्तरताको कमी। यसको शक्ति बुझ्नको लागि दुईवटा अद्भुत कथाहरू सुनौ। सोच्नुहोस् त, जादव पायेङ, एकजना मान्छेले 30 वर्षसम्म हरेक दिन रुख रोपेर एउटा पुरै जंगल खडा गरिदिए। अनि दशरथ मांझी, जसले 22 वर्षसम्म छिनी र हथौडाले मात्रै पहाड खोपेर बाटो बनाए। उनीहरूसँग के थियो? कुनै सुपर पावर? होइन, उनीहरूसँग थियो निरन्तरताको शक्ति, हरेक दिन सानो सानो प्रयास। भनेपछि निरन्तरता भनेको के हो त? यो त्यो सिद्धान्त हो जसले भन्छ, सानो तर लगातार गरिने कामले समयसँगै पहाड जत्रो परिणाम दिन्छ। यो सफलताको आधारभूत नियम नै हो। ल, निरन्तरता चाहिन्छ भन्ने त थाहा भयो, तर त्यो निरन्तरता आउँछ कहाँबाट? त्यसको लागि हामीले आफ्नो दिमागभित्र पस्नुपर्छ, किनभने असली खेल त त्यहीँ चलिरहेको हुन्छ। आफ्नो मनको लगाम कसको हातमा छ, त्यसले नै सबै कुरा निर्धारण गर्छ। र पाँचौं कारण यही हो, आफ्नो मन आफ्नो काबुमा नहुनु। मन यताउता भड्किरहन्छ, ध्यान केन्द्रित हुँदैन अनि काम सुरु नै हुँदैन। त्यसो भए एउटा प्रश्न उठ्छ, के कुनै व्यक्तिले आफ्नो भविष्य बदल्न सक्छ? यसको जवाफमा डाक्टर एपीजे अब्दुल कलामको एउटा एकदमै गहिरो भनाइ छ, तपाईँ आफ्नो भविष्य बदल्न सक्नुहुन्न, तर तपाईँ आफ्नो बानी बदल्न सक्नुहुन्छ र तपाईँको बानीले तपाईँको भविष्य अवश्य बदल्नेछ।
कति शक्तिशाली कुरा। भविष्य होइन, बानी बदल्नुहोस्, भविष्य आफै बदलिन्छ। अब छैठौं कारण। कल्पना गर्नुहोस्, तपाईसँग एउटा एकदमै शक्तिशाली महँगो कार छ, तर त्यो सधैँ ग्यारेजमा थन्किरहन्छ। कस्तो लाग्छ? हाम्रो दिमाग पनि त्यस्तै हो। यति शक्तिशाली औजार हामीसँग छ, तर हामी आफैमा काम गर्दैनौँ, नयाँ कुरा सिक्दैनौँ, कम्फर्ट जोनबाट बाहिर निस्किँदैनौँ। त्यो दिमाग ग्यारेजमा पार्क गरेको कार जस्तै भयो। ल, हामीले धेरै कारणहरू हेऱ्यौँ, तर अब हामी त्यो एउटा अन्तिम, त्यो सबैभन्दा ठूलो कारणको सामना गर्न गइरहेका छौँ, हारको असली कारण। यति सबै कुरा जानिसकेपछि मनमा एउटा प्रश्न आउँछ होला, आखिर असफलताको त्यो एउटै सबैभन्दा ठूलो कारण के हो त? के त्यो टाइम टेबल नहुनु हो, कि लक्ष्य नहुनु, कि किन भन्ने कारण नहुनु, निरन्तरता, मानसिक नियन्त्रण वा आफैमा काम नगर्नु? यी सबै महत्त्वपूर्ण त छन्, तर यी सबैको जडमा एउटा अर्को कुरा छ। त्यो कारण हो तपाईँ आफै। हो, हामी आफै। हाम्रो काम टार्ने बानी, हाम्रो बहानाबाजी, हामी आफै आफ्नो बाटोको सबैभन्दा ठूलो ढुङ्गा हौँ। तर यसमा एउटा राम्रो कुरा पनि छ। यदि समस्या हामीभित्र छ भने समाधान पनि त हामीभित्रै छ, होइन र? ल, अब अन्त्यमा एउटा प्रश्न छोडेर जान्छु। सोच्नुहोस् त, यदि हार्नका लागि यी सबै कारणहरूलाई एक एक गरेर हटाइदिने हो भने आखिर के बाँकी रहला त? अनि यात्रामा यस्तै अरू जानकारीमूलक सामग्रीहरूका लागि बजार ज्ञानलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।